सोचेको थिएन, एउटा सरप्राइज नै भयो मेरो लागि।
हजुर हजुर हजुर
सो
भित्र ईश्वरको बास छ,
दैवको बास छ, दैवको बास
ईश्वरको बास छ,
छ, सधैँ साथ दिन्छौ भन्ने आश छ।
सधैँ साथ दिन्छ भन्ने आशा छ।
हे मेरी निर्माया नहौ बैमानी,
हे मेरो निर्माया नहौ बेइमानी,
दोष खोट लाउने छैन मैले केही मानी।
मायाको कमी हुन दिन्न कहिले नि। सुरुमा आउने बेला चाहिँ गाह्रो हुन्छ कि भन्ने सोचेको थिएँ, तर
हजुर
सोचेको थिएन कि म त्यस आफ्नो गीतमा आफैले भिडियोमा खेल्न पाउँछु भन्ने सोचेको
हो
मैले मनु बहिनीलाई चाहिँ अलिक पत्याएको थिइनँ। मैले अन्तर्वार्ता दुईजनाको हेरेर चाहिँ लेखेको थियो।
हजुर
मनु बहिनीले चाहिँ गाउनु भएन भने पनि फेरि ट्राई गरौँला।
मेरो चाहिँ घाउ
ए
मलाई त्यो आरोप नलाग्ला लाग्छ, लाग्दैन होला जस्तो लाग्छ। यस्तो स्वर्गकी परी जस्ती छन्, सानो एउटा कलिलो रहर लाग्दो के के होइन। एकान्तमा बसेर गीत लेखेन, एकान्तमा बसेर म गीत लेख्छु भनेर मलाई चाहिँ गीत हुँदैन। त्यो गीतको लागि चाहिँ
हजुर चाँडै सन्चोस्, गेट वेल छन् तपाईँहरू दुवैजनालाई।
थिएन। जस मौका दिनुभयो, एकदम खुसी लाग्यो, धेरै खुसी छु।
मनोजीलाई चाहिँ कस्तो अनुभव भयो?
बिरामी छु।
के भएको?
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
एकदमै सुरुमा त एकदमै उहाँ रुम हस्पिटलबाट आउँदाखेरि एकदम डर लागिरहेको थियो, कसरी गाउने होला, मेरो त यो फर्स्ट टाइम हो, कसरी गाउने होला भन्ने डर लागिरहेको थियो।
हजुर
त्यही पनि यहाँनिर आएर उयोपछि चाहिँ एकदम सजिलो लाग्यो।
तपाईँ बिरामी पनि हुनुहुन्छ? हातमा ऊ पनि लगाउनु भएको छ, के भएको छ?
बिरामी छु। मेरो चाहिँ घाउ।
ए चाँडै सन्चोस्, गेट वेल छन् तपाईँहरू दुवैजनालाई। रमा दिदीलाई म सोध्न चाहेँ, यो गीत चाहिँ मनु र विक्रमको वास्तविक जीवनसँग मेल खाएर लेखेको भन्नु सुनेका छौँ हामीले। के वास्तवमा मनु र विक्रमको प्रेम सँग वास्तविकतासँग जोडिएर लेख्नुभएको?
मैले चाहिँ यो वास्तविकतासँगै जोडिएर लेखेको होइन। अब एउटा शरीर नचल्ने अपाङ्ग यस्तो उमेरमा होइन, यति सानो बहिनी सानो छ, अब खाउँ खाउँ लाउनु भर्खरको बेला छ होइन, रमाउने बेला छ नि त।
हजुर
उसले अब यसलाई म चाहिँ तिमीसँग रमाउँछु, तिमीहरू स्याहार गर्छु, सेवा गर्छु भनेर आउनुभएको मैले चाहिँ फेसबुकमै देखेँ होइन। त्यसपछि फेसबुकबाट गीतहरू पनि गाउने खालको यसो बुझेर मैले सरसर्ती यसो गीत लेखेर दिएको हो। अनि बहिनी मनु भाइले त गाइरहनु भएको थियो, मैले फर्स्टचोटि नै गाउनु सक्नुहुन्छ भन्ने आश थियो आज। अनि मनु बहिनीले चाहिँ गाउनु भएन भने पनि फेरि ट्राई गरौँला भनेको थियो। फेरि आज उहाँले अलि सिकाउँदाखेरि उहाँले त्यो पनि न्याय दिनुभयो। मेरो त्यो गीतलाई दुईजनाले न्याय दिनुभयो। म दुईजनालाई thank you so much भन्न चाहन्छु र बधाई पनि दिन चाहन्छु।
ओके, तपाईँले यो जुन अवसर दिनुभएको छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तर तपाईँले उहाँहरूको प्रेमसँग, उहाँहरूको जीवनसँग, वास्तविकतासँग रहेर त्यो गीतको शब्दहरू लेख्नु भएको छ। यो चाहिँ तपाईँले फेसबुकमा, युट्युबमा उहाँहरूको अन्तर्वार्ता नै हेरेर मात्रै हेरेर लेख्नुभएको?
मैले अन्तर्वार्ता दुईजनाको हेरेर चाहिँ लेखेको थियो।
हजुर
अन्तर्वार्ता हेरेपछि त्यो अचम्म लाग्यो मलाई है।
हजुर
अनि मलाई एउटा गीत लेख्न मन लाग्यो अनि गीत लेखेँ मैले। तुरुन्त मैले चाहिँ तुरुन्तै लेखेको थियो, फेरि धेरै टाइम पनि नलागिकन।
त्यो गीत कति समय लाग्यो त्यो गीत लेख्नलाई तपाईँलाई?
मलाई 10-15 मिनट जति टाइम लाग्यो स्वर मिलाउन चाहिँ।
हजुर
अब चारवटा अन्तरा, चारवटा, दुईवटा दुईवटा अन्तरा होइन, स्थायी दुईवटा गरेर चारवटा लेखेँ।
हजुर
अनि हिजो थपेर गर्दा पुरा गरेको, पुरा 10 मिनट जतिमा।
ओके ओके। धेरै गीतकारहरूले एकान्त चाहिन्छ, के के चाहिन्छ भन्छन् गीत लेख्नको लागि। तपाईँले एउटा माया प्रेम देखेर गीत लेख्नुभयो, यो कसरी सम्भव हुँदो रहेछ?
यो मलाई चाहिँ एकान्तमा बसेर गीत लेख्न, एकान्तमा बसेर म गीत लेख्छु भनेर मलाई चाहिँ गीत हुँदैन।
के कुराले चाहिँ तपाईँले बढी छोयो भनौँ न?
त्यो गीतको लागि चाहिँ कुनै भावहरू नै चाहिन्छ होइन, कथा जस्तो चाहिन्छ।
हजुर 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 हजुर
अनि समय सान्दर्भिक नै लेख्छु म चाहिँ होइन।
हजुर
अनि कथाहरू वस्तुहरूबाट चाहिँ मलाई प्रभावित भएँ नि त्यो, अनि आफूलाई अलिकति अचम्म लाग्यो होइन। त्यो भएपछि त्यो कथावस्तुबाट सुरु गर्छु अनि मैले शब्द लेख्छु अनि त्यसलाई लयमा मैले चाहिँ कम्पोज गर्छु। अनि त्यसपछि त्यसै गरी गर्छु मैले चाहिँ गानाहरू।
त्यो एकान्तमा बस्दैमा गीत आउँदैन।
हजुर हजुर।
उनीहरूको जो देखेँ नि मैले, त्यो देखेर चाहिँ मैले त्यो गर्ने हो, बनाउने हो, कथाबाट गराउँछु मैले चाहिँ।
ओके, हुनाले त मनुले विक्रमलाई जुन माया गर्नुभएको छ, विक्रमजीलाई जुन देख्दा देख्दै मनुजी आउनुभयो, त्यसलाई विश्वभरका नेपालीहरूले एकदमै धेरै मन पराइदिनु भयो, उहाँहरूको भिडियोहरू एकदमै धेरै हेरिदिनु भयो, उहाँहरूलाई सहयोग पनि गर्नुभयो केहीसम्म। तर भनिन्छ नि त्यो भाइरल भएकोहरूलाई चाहिँ आफूले क्यास गर्न खोज्छन्, त्यो ब्रान्डलाई चाहिँ क्यास गर्न खोजेको भन्ने हुन्छ नि, त्यो आरोप तपाईँलाई लाग्यो भने के भन्न चाहनुहुन्छ?
मलाई त्यो आरोप नलाग्ला लाग्छ, लाग्दैन होला जस्तो लाग्छ, किनकि मैले रियल उहाँको लाइफ जीवनमा कस्तो भनेको छु भने मनु बहिनीले पनि अब त्यो अहिले मैले चाहिँ झन् एक्ज्याक्ट कस्तो भने तपाईँहरू यसरी चाहिँ हुन पाउँदैन।
हजुर
जस्तो मनु बहिनीले जस्तै जुन शब्दले व्यक्त गर्नुभएको छ गीतबाट होइन, बोलेर प्रपोज गर्नुभयो, अब मेरो गीतबाट गर्नुभयो, अब यो गीतबाट चाहिँ उहाँहरूले चाहिँ यो सिक्नुहोस् कि, यो पाठ सिक्नुहोस् कि उहाँहरूले त्यो जस्तो भाइरल हुनको लागि भोलि भाइरल भएर गर्नको लागि मात्रै यो होइन, हामी चाहिँ जीवन्त जस्तो बेलामा जस्तो सुकै अवस्था पनि साथ दिन्छु भनेर जुन आँट ल्याउनु भएको छ नि, उहाँले एकदम साथ दिइरहनुपर्छ।
हजुर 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 हजुर
र विक्रम भाइले पनि कुनै बेला पनि त्यो उसलाई इन्कार गर्नु हुँदैन मनुलाई, यस्तो बेलामा आउनु भनेको होइन, त्यो भाइरलको लागि भनेर त्यो उहाँ सायद मलाई त्यो त्यस्तो नआउला पनि, मैले मेरोमा त्यस्तो छैन।
हजुर। ओके, यो माया प्रेमलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ?
म त्यो माया प्रेमलाई एकदम असम्भव तरिकाले लिएर नै म अचम्म लागेर यो गीत लेखेको है।
हजुर हजुर
अब यस्तो यस्तो एउटा यस्तो परी, यस्तो स्वर्गकी परी जस्ती छन्, सानो एउटा कलिलो रहर लाग्दो के के होइन, रमाइलो गर्ने बेला छ। अब यो स्वास्थ्य शरीर कुनै चल्दैन, अब कसरी चाहिँ म बिहे गर्छु, मलाई चाहिँ नि मेरो जीवन बैना ल्याऊ भनेर आउन सक्नु हिम्मत गर्नु त यो त मलाई आश्चर्य लाग्यो है।
हजुर हजुर हजुर
अनि यो हिसाबले आएको क्या गीत बनेको क्या, त्यो कुनै भाइरल हुनलाई त्यस्तो भनेर मलाई आउँदैन, त्यो एकदम भावनामा बहेर लेखिदिएको छु।
हजुर।
र त्यो गीतमा चाहिँ उहाँ दुवैजनाले मेरो गीतलाई गाउँदा पनि एकदम न्याय गर्नुभयो। मैले मनु बहिनीलाई चाहिँ अलिक पत्याएको थिइनँ, फर्स्टचोटि हो नि त, अब एकदम राम्रो रहेछ, फेरि पनि गाउन मन गर्नु भने दिउँला होइन। तर यही हो उहाँहरूको सधैँ साथ होस्, अब जीवन्त साथ होस्, म बाँचुन्जेल साथ हुनुपर्छ। त्यो दुई दिन भाइरल हुन मात्रै बहिनी आएको होइन होला जस्तो लाग्छ मलाई।
ओके ओके ओके।
त्यही हो म
कति कति टेक खानुभयो आज मनुजीले विक्रमजीले चाहिँ गीत रेकर्डिङ गर्दाखेरि?
धेरै भएन, अलिअलि।
तपाईँले जुन सोच्नु भएको थियो जति गाह्रो हुन्छ भने सोच्नु भएको थियो, त्यति गाह्रो लाग्यो कि कस्तो लाग्यो स्टुडियोभित्र छिरिरहँदाखेरि फर्स्ट टाइम गीत रेकर्ड गर्दाखेरि?
सुरुमा आउने बेला चाहिँ गाह्रो हुन्छ कि भन्ने सोचेको थिएँ, तर यहाँनिर रमा दिदीले साथ दिनुभयो, विक्रमले साथ दियो, एकदम त्यस्तो खास त्यस्तो गाह्रो भएन।
हजुर। ओके, विक्रमजीले चाहिँ एक्सपेक्ट गर्नुभएको थियो मनुजीले यति राम्रो गीत गाउन सक्नु होला, स्टुडियोभित्र छिरिसके पछाडि डर हुन्छ एक प्रकारको, त्यो भाइब्रेसन आउँछ उहाँले चाहिँ त्यति राम्रो गीत चाहिँ गाउन सक्नु होला भन्ने तपाईँले महसुस थियो?
महसुस त मैले पनि राम्रै घरमा पनि राम्रै सिकाइराखेको थिएँ।
ए हजुर
अनि यहाँ पनि कता कता टाइमिङ अलि बिग्रेला जस्तो भएको थियो, तर कता कता बिगारेँ अनि रमा दिदीले सिकाइदिनु भयो अनि राम्रैसँग गाएँ।
हजुर। ओके, हामी लगभग अन्त्यतिर छौँ, तर दर्शकहरूको लागि यो गीत चाँडै बजारमा आउँछ, त्यो युट्युब मार्फत होस् अथवा अन्य कुनै माध्यमबाट, सामाजिक सञ्जालबाट अथवा कतै न कतैबाट सुन्न पाउनु होला तपाईँहरूको गीतहरू। सायद धेरै रुचाइएला, गीत पनि राम्रो बनेको छ, म आफैले पनि सुन्न पाएँ। तर थोरै एक एक टुक्का गाइदिनुहोस् भनेपछि त्यो दुःख गर्न सक्नुहुन्छ तपाईँहरू सबैजना?
ठिक छ,
अभियसली।
कताबाट सुरु गरौँ?
सुनाएको छु।
म विक्रमजीलाई।
विक्रमबाटै सुनाएको, विक्रम हिरोबाटै।
तिमी भित्र दैवको बास छ, दैवको बास छ, सधैँ साथ दिन्छौ भन्ने आश छ, हे मेरी निर्माया नहौ बैमानी, दोष खोट लाउने छैन मैले केही मानी, दोष खोट लाउने छैन मैले केही मानी।
ओके, मनुजी,
तिमी भित्र ईश्वरको बास छ, ईश्वरको बास छ, सधैँ साथ दिन्छ भन्ने आशा छ, हे मेरो निर्माया नहौ बेइमानी, मायाको कमी हुन दिन्न कहिले नि, मायाको कमी हुन दिन्न कहिले नि।
अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकहरूको लागि तपाईँहरूको गीत कहिले आउँछ, कसरी आउँछ, कसरी सुन्न पाउनुहुन्छ, कहिलेसम्म सुन्न पाउनुहुन्छ, यो पनि बताइदिनुहोस् न।
लगभग एक हप्ता चाहिँ लाग्ला, एक अझ अगाडि नै हुन्छ, 4-5 दिन हुन्छ, एक हप्ताभित्रमा चाहिँ रिलिज भइसक्छ।
हजुर।
यसमा मैले एकदम चलेका कलाकारहरू पनि त्यस्तो खोजेको छैन होइन। मैले यो जीवन्त यो कथामा आधारित मैले उहाँलाई कुनै चर्चित हुनुको लागि कुनै ठुल्ठुलो कलाकारहरू पनि ल्याउन खोजिएको छैन। मैले उहाँलाई नै चाहिँ मोडलको रूपमा पनि दुवैजनालाई दिएको छु र उहाँहरूले मेरो गीतलाई न्याय गरेर मोडलिङ पनि गरिदिनुहुन्छ। र यसमा भाइहरूले उज्जवल टिभी, उज्जवल भविष्य टिभीको भाइ बहिनीहरूले चाहिँ यसको डाइरेक्सन गर्दै भिडियोलाई न्यायपूर्ण बनाइदिनुहुन्छ।
हजुर।
एक हप्ता, करिब एक हप्ता लाग्छ।
ओके, भनेको मनोजी र विक्रमजीलाई नै अभिनयमा पनि राख्नुहुन्छ भिडियो?
म अभिनयमै उहाँहरूलाई नै राख्ने हो, किनभने उहाँहरूकै कुरा हो, यो उहाँहरूकै लागि हो।
हजुर।
यसमा उहाँहरूले नै यसलाई जीवन्त अभिनय दिनुपर्छ र न्यायपूर्ण अभिनय गर्नुहुन्छ भन्ने आशा छ र बधाई पनि दिन चाहन्छु।
हजुर। ओके ओके, अर्को खुसीको कुरा, तपाईँहरू युट्युबको भित्ताहरू मार्फत धेरैजना दर्शकहरूले त्यो भिडियो मार्फत हेर्न त पाउनु भएको छ, अब म्युजिक भिडियो मार्फत पनि हेर्नु भएको छ, कस्तो अनुभव भइरहेछ यो पनि पाइरहँदाखेरि, आफै गाएको गीतमा आफै अभिनय गर्ने?
त्यो त मैले सोचेकै थिएन, एउटा सरप्राइज नै भयो मेरो लागि।
हजुर हजुर हजुर।
सोचेको थिएन कि म त्यस आफ्नो गीतमा आफैले भिडियोमा खेल्न पाउँछु भन्ने सोचेको थिएन।
हो।
त्यस मौका दिनुभयो, एकदम खुसी लाग्यो, धेरै खुसी छु।
मनोजीलाई चाहिँ कस्तो अनुभव भयो भिडियोमा पनि अभिनय आफै भनेपछि?
मलाई एकदमै खुसी लागिरहेको छ, किनभने आफ्नै गीत आफूले नै अभिनय गर्नु पाउँदाखेरि एकदमै धेरै खुसी लागिरहेको छ।
हजुर हजुर। हस्, हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नु छ हाम्रो दर्शकहरूको लागि? तपाईँहरूलाई हेरेर तपाईँहरूलाई रुचाउनु हुने, तपाईँहरूलाई मन पराउनु हुने दर्शकहरूले के भन्नु छ?
मैले गीत त गाउनु पर्दैन मैले।
पर्दैन।
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यो अवस्था हेरेर धेरैजनाले सहयोग गरिदिनु भएको छ। अझै पनि हाम्रो एउटा नयाँ गीत, डुएट गीत हामी दुईजनाको रिलिज अब यो एक हप्तामा रिलिज हुँदैछ। त्यसलाई पनि हेरेर कस्तो छ गीत भनेर कमेन्टमा सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला, मन पराइदिनु होला। अहिले जसरी साथ दिनुभएको छ पछिसम्म त्यसरी नै साथ दिनु होला भन्न चाहन्छु।
ओके, विक्रमजीले के भन्नु छ?
मेरो पनि त्यो नै यति धेरै माया साथ सपोर्ट दिनुभएको छ, यसरी नै माया साथ सपोर्ट दिइराख्नुहोस्। अनि यो मैले जुन आज रेकर्डिङ गरेको गीत अब एक हप्तापछि रिलिज हुनेछ, यो गीतलाई पनि धेरै माया गरिदिनु होला। अनि यदि राम्रो लाग्छ माया गरिदिनुहोस्, नराम्रो लाग्छ गाली नगरिदिनुहोस् भन्न चाहन्छु। एकदम धेरै हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्न चाहन्छु।
ओके, रमा दिदीले के भन्नु छ अन्त्यमा?
मलाई दर्शकलाई त सबैजना दर्शकले चाहिँ जति पनि हुनुहुन्छ सबैले एकचोटि, दुईचोटि, तिनचोटि हेरिदिनुहोस् कस्तो छ गीतमा मनु र विक्रमले कसरी न्याय दिनुभएको छ त्यो पनि हेरिदिनुहोस् र सबैले राम्रोसँग हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्।
हजुर।
धेरै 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 सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। र तपाईँहरूलाई दर्शक श्रोता नै हो हाम्रो भगवान् होइन। उहाँ तपाईँहरूले हेरिदिनु भएपछि हामीलाई ऊर्जा मिल्छ, उत्साह मिल्छ होइन। हाम्रो प्रमोसन तपाईँहरूले हेरेर हुन्छ। अनि सबैलाई thank you so much भन्न चाहन्छु। सबैले हेरिदिनुहोस्।